गोकर्णेश्वर नगरपालिका काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा अवस्थित सांस्कृतिक र ऐतिहासिक पहिचान बोकेको सुन्दर नगरी हो। यही नगरपालिकाको एउटा गतिशील र विकासोन्मुख वडा हो वडा नम्बर 6। स्थानीय तहको दोस्रो निर्वाचनपछि वडा अध्यक्ष नवराज लामाको नेतृत्वमा आएको जनप्रतिनिधिको टोलीले आफ्नो कार्यकालको 4 वर्ष सफलतापूर्वक पूरा गर्दैछ। विकासको मुख्य आधार भनेकै जनताको जीवनस्तरमा आउने सुधार हो। सुखी र समृद्ध वडा बनाउने संकल्पका साथ वडा नम्बर 6 ले पछिल्ला वर्षहरूमा पूर्वाधारदेखि सामाजिक क्षेत्रमा एउटा ठूलो फड्को मारेको छ।
हिजो 74मा पनि हामी 4 जना थियौँ वडा सदस्य। त्यो बेलामा वडा अध्यक्ष रमेश अर्याल हुनुहुन्थ्यो। त्यस पश्चात अहिले हामी 79मा म वडा अध्यक्ष छु, मेरो साथीहरू 4 जना वडा सदस्य हुनुहुन्छ। त्यो बेलाको गरेको काम र अहिलेको गरेको कामले हामीलाई सहज वातावरण गरिरहेका छौँ। किनभने हामीले आफ्नो वडाभित्र रहेका हरेक ठाउँहरूमा हिजो गर्नुपर्नेदेखि लिएर आज गरिसकेकाहरू पनि थुप्रै छन्। त्यो गर्दै जाँदाखेरि हामीले के गर्यौँ भनेदेखि सबैभन्दा पहिला वडाको के थियो त डिमान्ड, वडामा गर्नुपर्ने के के थियो भन्ने कुरामा हामीले त्यो लगभग यसपालिमा चाहिँ हाम्रो वडाभित्रको विकासहरू सकिसकेका छौँ। अनि हामीले के गरेका छौँ भने हामी नगरपालिकासँग समन्वय गरेर यो गोकर्णेश्वर नगरपालिकाभित्रमा शिक्षा, स्वास्थ्य लगायत खानेपानी लगायत हामीले धेरै कामहरू गरेका छौँ।
विकासको पहिलो खुड्किलो सडक हो। हिजोका धुलाम्मे र हिलाम्मे बाटाहरू आज इतिहास बनेका छन्। जनप्रतिनिधिले निर्वाचनका बेला गरेका प्रतिबद्धता अनुसार सडक पूर्वाधारलाई प्राथमिकता दिँदै अधिकांश सडकहरू कालोपत्री र ढलान गरिएका छन्, जसले गर्दा स्थानीयको दैनिक यात्रालाई सुरक्षित र सहज बनाएको छ।
बाटोघाटोको कुरा गर्नु चाहिँ तपाईँ गएर फिल्डमा गएर हेर्नुभयो भने हुन्छ, कुनै ठाउँ पनि बाँकी राखेको छैन। अब त्यो बर्खा आएमा आउने बेलले कहिलेकाहीँ ढल फुटाइदिन्छन्, तिनीहरू चाहिँ हामीले मर्मत सम्भार गरिराखेका छौँ। त्यो मर्मत सम्भार अगाडि बढिराखेका छौँ र बाटो चाहिँ अहिले कुनै पनि छैन। जहाँ जहाँ बिग्रेको छ हामीले यसपालि त्यसलाई सक्छौँ। लगभग त पहिला जस्तो ढलान भन्दा नि पिच भन्दा नि ढलान बढी छ हाम्रो। अहिले हामीले त्यति चाहिँ पिचमा ध्यान दिएका छैनौँ, ढलान छ बढी, त्यस कारणले ढलानै ढलान भइसकेको छ। त्यो हिजो गरेको ठाउँमा चाहिँ अलिक फराकिलो ठाउँ थियो, पिच गर्दाखेरि बाटो कुनै पनि हालतमा नभत्किने ठाउँमा चाहिँ हामीले पिच गरेका छौँ। लगभग ठाउँमा चाहिँ सबै ढलानै छ।
सहरीकरणसँगै बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै वडा नम्बर 6 ले नागरिकको जीवधनको सुरक्षाका लागि मुख्य चोक र गल्लीहरूमा सीसी क्यामेरा जडान गरेको छ। साथै प्रत्येक टोलमा सडक बत्तीको व्यवस्था मिलाइएको छ, जसले गर्दा रातको समयमा हुने अवाञ्छित गतिविधि नियन्त्रणमा सघाउ पुगेको छ।
सडक बत्ती राख्ने भनेको छौँ, त्यो पनि लगभग राखिसकेका छौँ। कतिपय बिग्रिन्छ, बिग्रियो भन्दैमा त्यसलाई नराख्या भन्न मिल्दैन। कतिपय ठाउँमा अब हामीले सीसी क्यामेरा राख्छौँ भनेको छौँ, एउटा 50% हामीले सीसी क्यामेरा राखेका छौँ, 50% अर्को पटकमा राख्छौँ। कतिपय ठाउँमा चोरी चकारी भइरहन्छ, त्यो ठाउँमा हामी सीसी क्यामेरा पनि राख्दैछौँ। कतिपय ठाउँमा अँध्यारो भएछ, उज्यालो नै चाहिन्छ भनेर हामीले उज्यालोको लागि पनि हामीले सडक बत्ती राखिसकेका छौँ। अब हामीले गर्नुपर्ने लगभग त काम सकिसकेका छ। हामीले हालिसकेको ठाउँमा बत्ती जुन हामीले उज्यालोलाई बत्ती हालेका हुन्छौँ, अब 2 महिना 3 महिना कहिले 5 महिना 6 महिनामा जलिहाल्छ। अब त्यो त कसले देख्छ भन्दाखेरि त्यसलाई त कन्टिन्यू दिने हो नि, हामीले एकचोटि दिएर त पुग्दैन भन्ने कुरा राखेर हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर हामीले गरेका छौँ।
नगरवासीको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 ले स्वास्थ्य सेवाको गुणस्तर सुधारमा विशेष जोड दिएको छ। स्वास्थ्य संस्थालाई सुदृढ बनाउन आवश्यक औषधि र उपकरण उपलब्ध गराउनुका साथै भौतिक पूर्वाधार विकासमा समेत वडाले सक्रिय भूमिका खेल्दै आएको छ।
स्वास्थ्यको अवस्था अब तपाईँले हाम्रो नगरपालिकामा गर्नुभयो भने जुन स्वास्थ्य बिमा लिनुभयो भने हामीले छुट गरिसकेका छौँ नगरपालिकाको तर्फबाट। त्यस कारणले प्रत्येक वडाहरूमा स्वास्थ्य बिमा चालु भइराखेको छ। कतिपयहरूले बिर्सिनु हुँदो रहेछ, एकचोटि गरेपछि सधैँ पुग्छ भन्ने ठान्छ, अनि जब बिरामी पर्छ थाहा हुँदैन, अनि त्यहाँ 2-3 महिना पछाडि धकेल्नु पर्ने भएको हुनाले उहाँहरूलाई हामीले यसपालि चाहिँ समयमा आएर गर्नुहोस्, भोलि तपाईँहरूको औषधि उपचार सही हुन्छ। हाम्रो तर्फबाट गोकर्णेश्वरको तर्फबाट 5-6 वडालाई हामीले सम्झौता गरेका छ, जस्तै क्यान्सर अस्पताल, मुटु रोग अस्पताल, टिचिङ हस्पिटल, शान्त भवन वा पाटन हस्पिटल लगायत अब हाम्रो यहाँ Shankharapur orthopaedic, Nepal medical college यी सँगसँगै, तर यी जानुभन्दा पहिला चाहिँ हाम्रो नगरपालिकामा जानुपर्छ भनेको छौँ। नगर अस्पताल गइसकेपछि उहाँहरूलाई कहाँ रिफर गर्नुपर्ने हो त्यो गरेपछि त्यो अनुसारले उहाँहरूलाई सुविधा दिएका छौँ।
अब स्वास्थ्यको क्षेत्रमा कुरा गर्दाखेरि स्वास्थ्यमा अब यहाँहरूलाई जानकारी नै छ, गोकर्णेश्वर नगरपालिकाले अब स्वास्थ्य क्षेत्रमा त राम्रो काम गर्यो भनेर चाहिँ गोकर्णेश्वर नगरपालिकाका मेयर पुरस्कृत नै हुनुभएको थियो होइन। स्वास्थ्यको क्षेत्रमा हामीले स्वास्थ्य बिमादेखि लगायत यहाँ हाम्रो स्थानीय क्षेत्रमा भएका हस्पिटलहरूमा चाहिँ अब छुट गराउनेदेखि लिएर यहाँका नागरिकहरूलाई हामीले त्यो किसिमको सेवा दिइरहेछौँ। अब 9वटै वडामा हाम्रो चाहिँ स्वास्थ्य क्लिनिकहरू, सहरी स्वास्थ्य क्लिनिकहरू सञ्चालनमा रहेका छन्। सहरी स्वास्थ्य क्लिनिकहरूमा पनि अब सबै वडामा, प्राय वडाहरूमा, अब सबैमा नभनौँ, अब 1 नम्बर वडामा अलिकति कम होला, नत्र अब अन्य वडाहरूमा चाहिँ सबै इक्विपमेन्ट सहितका, ल्याब सहितका स्वास्थ्य क्लिनिकहरू चाहिँ सञ्चालनमा रहेका छन् र त्यसलाई हामीले चाहिँ प्रत्येक वर्ष अपग्रेड पनि गर्दै लगेका छौँ। जति सक्दो हामीले चाहिँ जनताको घर दैलोमा नै स्वास्थ्य सुविधा पुगोस् भन्ने हिसाबले स्वास्थ्य क्षेत्रमा नि काम गरेका छौँ।
वडा नम्बर 6 मा हाल 2 वटा सामुदायिक र 14 वटा निजी विद्यालयहरू सञ्चालनमा छन्। वडा कार्यालयले विशेष गरी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार्नु विशेष कार्ययोजना अगाडि सारेको छ। विद्यालयको भौतिक पूर्वाधार निर्माण, आधुनिक कक्षा कोठाको व्यवस्था र आवश्यक शिक्षक व्यवस्थापनमा वडाले प्रत्यक्ष सहयोग गर्दै आएको छ। निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने गरी सामुदायिक विद्यालयलाई प्रविधि मैत्री र साधन सम्पन्न बनाउन वडा कार्यालय निरन्तर लागि परेको छ। निजी विद्यालयलाई पनि आवश्यक सहयोग गर्दै आइरहेको छ।
अब गोकर्णेश्वर नगरपालिकाभित्रमा 116वटा विद्यालय छन्। त्यो विद्यालय मात्रमा हाम्रोमा 16वटा छ। हाम्रोमा 16वटा मध्येमा 2 सामुदायिक छन्। हामीले हेर्नुपर्ने सामुदायिक विद्यालयहरू हो। प्रत्येक सामुदायिक विद्यालयलाई वडाबाट दिनुपर्ने, नगरबाट दिनुपर्ने सबै सुविधाहरू दिएका छौँ। त्यहाँ भौतिक निर्माणदेखि लिएर अनि त्यहाँ हामीले प्रत्येक स्कुलमा राखेका छौँ स्वास्थ्य स्वयंसेविका। कुनै पनि हालतमा ती भाइ बहिनीहरूले भोलि केही परि आयो भने उहाँहरूको स्वास्थ्य चेकको लागि स्वास्थ्य स्वयंसेविका पनि राखेका छौँ, स्वास्थ्य कर्मी पनि राखेका छौँ। त्यो गर्दै जाँदाखेरि कतिपय अहिले हाम्रो दुईवटा स्कुलमा यो पनि मात्र नभइकन हामीले प्राइभेटमा पनि पढ्न नसक्नेहरूलाई सरसल्लाह गरेर स्कुलसँग समन्वय गरेर उहाँहरूलाई पढाएका छौँ।
शिक्षाको क्षेत्रमा पनि अब एक त गोकर्णेश्वर नगरपालिका अब शिक्षाको क्षेत्रमा अब संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, विद्यालयहरूको धनी नगरपालिका पर्छ यो। त्यो अर्थमा पनि शिक्षाको क्षेत्रमा पनि नगरपालिकाले अब विभिन्न समयमा विभिन्न किसिमका नयाँ योजनाहरू ल्याएर शिक्षाको क्षेत्रमा पनि राम्रै उल्लेख्य कामहरू गरेर आएको देखिन्छ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 ले वर्षौंदेखिको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि विशेष सक्रियता देखाएको छ। वडा अध्यक्ष नवराज लामाका अनुसार वडामा खानेपानीको सहज आपूर्तिका लागि हाल वडा नम्बर 9 मा विशाल खानेपानी ट्याङ्की निर्माणको कार्य तीव्र गतिमा भइरहेको छ। यसका साथै वडाका विभिन्न टोल र बस्तीहरूमा पाइपलाइन विस्तारको काम समेत सफलतापूर्वक सम्पन्न भइसकेको छ। ट्याङ्की निर्माण सम्पन्न भए लगत्तै घर घरमा खानेपानीको वितरण सुरु हुने र यसले यहाँको खानेपानी अभावलाई ठूलो राहत दिने विश्वास अध्यक्ष लामाले व्यक्त गर्नुभएको छ। ओडाले मेलम्ची खानेपानी आयोजनासँग समेत आवश्यक समन्वय र सहकार्य गरिरहेको छ।
खानेपानीको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म यो हाम्रो 9 नम्बरमा एउटा ट्याङ्की छ, त्यो ट्याङ्की तयार भइसकेको छैन, तर हामीले प्रत्येक घर घरमा चाहिँ पाइप पुर्याइसकेका छौँ। त्यो मेलम्चीको पानी आउँछ र हामीले त्यसलाई गर्छौँ भनेर बसेको, तर त्यो अहिलेसम्म तयार नभएको हुनाले र अहिलेको अवस्थामा यो अहिले निर्वाचन आउनु लागिरहेको छ। अब त्यहाँ मेलम्चीका दाजुभाइहरूले भन्छन् हामीले हाम्रो सुविधा नपाएसम्म तपाईँहरूलाई कहाँ खानेपानी दिने भनेर उहाँहरूले पनि कुरा गरिरहेको छ। अब त्यसको समय त माथि खानेपानीबाट गरिरहेका छन्, त्यो आउँछ, त्यो ढिलो हुन्छ, आउँछ। विगतका समयदेखि नै नआएको ठाउँ छ, 8, 9, 6 लगायत 5 नम्बरमा कतिपय ठाउँमा छ, आएको थिएन। त्यो पाइप चाहिँ हामीले बिछाइसकेका छौँ, अब आउँछ भन्ने हामीलाई आशा छ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को कार्यालयले कठिन परिस्थितिलाई पार गर्दै अहिले आफ्नै भवनबाट सेवा प्रवाह गरिरहेको छ। केही समय अघि भएको जेनजी आन्दोलनका क्रममा वडा कार्यालय भवनमा आगजनी तथा तोडफोड भएपछि भौतिक संरचनामा ठूलो क्षति पुगेको थियो, जसका कारण केही समय नागरिक सेवा प्रवाहमा असहजता र अवरोध उत्पन्न भएको थियो। तर वडावासीको समस्यालाई मध्यनजर गर्दै वडा अध्यक्ष नवराज लामा लगायतका जनप्रतिनिधिहरूको विशेष पहल र सक्रियतामा उक्त भवनको पूर्ण रूपमा मर्मत सम्भार कार्य सम्पन्न गरिएको छ। अहिले सेवाग्राहीले कुनै पनि झन्झट बिना सेवा प्राप्त गरिरहेका छन्।
जब निर्वाचित भएको 2 वर्ष या 3 वर्षपछि हामीले यहाँ भवन बनाउनलाई ठाउँ खाली गऱ्यौँ। त्यो बेलामा हामीले त्यसलाई जग खनेर अगाडि बढायौँ। अगाडि बढाउँदै क्रममा फेरि निर्वाचन आयो 79को। 79को निर्वाचन आए पश्चात हामीले यसलाई पूर्ण रूपमा दियौँ अनि हामीले त्यसै पूर्ण रूपमा दिइसकेपछि अहिले हामी यसैमा छौँ। यो बिचमा लगभग तपाईँको यो 2082को भदौको 23 र 24को जुन आन्दोलन भयो जेनजीहरूको, त्यो बेलामा हाम्रो पनि ध्वस्त भयो भने कागजपत्र डल्यो, हाम्रो कतिपय त्यहाँ भएका रकमहरू पनि जले। हाम्रोमा त के गर्छ भने सिधै गएर सिसा फुटाउने अनि पेट्रोल बम छर्केर आग लागि भयो।
त्यसको लागि पनि अहिले हामीले लगभग 50-60 लाख खर्च गरेर सम्पन्न गरिसकेका छौँ। तपाईँले पनि देख्नु भएको छ। त्यस कारणले हामीले के भन्न चाहन्छौँ भने यो भवन पनि हामीले तत्कालै बनाएर हामी काम सुचारू दिएका छौँ। हामीले सेवा गरेर दुःख दिएका छैनौँ।
वडा सचिव चन्द्रकला उपाध्यायका अनुसार वडाबाट प्रदान गरिने सेवाहरू छिटो, छरितो र पारदर्शी रहेको छ। साथै यस आर्थिक वर्षका योजनाहरू अहिले तीव्र गतिमा अघि बढिरहेका छन्।
हामीले चाहिँ सुरुको दौरानमा चाहिँ हाम्रो अब काम सुरु हुने भनेको भदौदेखि नै सुरु हुने थियो होइन। अनि जेनजी आन्दोलनले गर्दा चाहिँ केही काम त्यसपछिका दिनहरूमा केही काम चाहिँ पक्कै पनि प्रभावित भयो। त्यसमा पनि हाम्रो कार्यालयमा चाहिँ अब आगजनी पनि क्षति पनि भएका कारणले थप हामी केही पछाडि धकेलियौँ होइन। त्यसको बावजुद पनि हामीले निर्माण कार्यहरू सकेर अफिसको पुनर्निर्माणको कामहरू सकेर अब अहिले चाहिँ हामी पुरानो लयमा फर्किँदैछौँ भनौँ न।
भौतिक विकाससँगै मानवीय विकास वडाको अर्को प्राथमिकता हो। महिलाहरूलाई यस्तै बालबालिका तथा युवा लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ।
यस्तो छ, हामीले महिलाका लागि चाहिँ धेरै किसिमका कार्य बजेटहरू छुट्याइएको छ, तर यहाँसम्म पुग्ने महिलाहरू चाहिँ अब भनौँ न क्षमता विकास सम्बन्धी कुराहरू नै लिएर मात्र अहिलेसम्म पुगिरहनु भएको छ है। भनौँ न त्यही क्षमता विकाससँग सम्बन्धित नै छ।
धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने गोकर्णेश्वर 6 मा रहेका विभिन्न मठ मन्दिरहरूको संरक्षण र सम्वर्धनमा वडा कार्यालय उत्तिकै क्रियाशील देखिएको छ। वडाभित्र रहेका विभिन्न मठ मन्दिर, पाटी पौवा र धार्मिक स्थलहरूको अस्तित्व जोगाउन वडा कार्यालयले संरक्षणको कामहरूलाई तीव्रता दिएको छ।
वडामा अब विशेष गरी अब सबभन्दा अहिले चर्चाको शिखरमा रहेको धार्मिक स्थल भनेको तपाईँको सर्वेश्वर महादेव मन्दिर परिसर। अब त्यो मन्दिर परिसरमा अब अहिले प्रदेशबाट पनि बजेट परेर त्यहाँ काम भइरहेछ। वडा कार्यालयले पनि अब त्यहाँ विभिन्न शीर्षकमा बजेट विनियोजन गरेर त्यो मन्दिरलाई चाहिँ अझ राम्रो बनाउनेतर्फ हामी अगाडि बढेको छौँ। त्यसै गरी अब हाम्रो यी वडा कार्यालयसँगै अब हुन त त्यो 5 नम्बर वडा कार्यालयमा पर्छ, वडाको क्षेत्राधिकारभित्र पर्छ, ठ्याक्कै बोर्डरमा हाम्रो 6 नम्बरको बोर्डरमा चामुण्डा देवी स्थान भनेर छ। अब यो चाहिँ चाबेल पूर्व उत्तरकै एउटा चर्चित धार्मिक स्थलहरूमध्ये पर्छ। शङ्कर चोक भनेर छ, शिव पाञ्चायन मन्दिर, अब त्यो पनि एउटा राम्रो स्थलहरूमा पर्छ। अब त्यसमा पनि अब हामीले नगरपालिकाबाट वडाबाट संयुक्त रूपमा चाहिँ त्यहाँ विभिन्न विकासका कामहरू भइरहेको छ।
स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल अब करिब 15 महिना बाँकी रहेको छ। यस अवधिमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 ले विकास र समृद्धिको यात्रामा उल्लेख्य सफलता हासिल गरेको छ।
अन्तमा मैले के भन्न चाहन्छु भने सम्पूर्ण वडावासीहरूलाई तपाईँहरूको ठाउँमा के पुग के नपुग भन्दा पनि हामीले गर्नुपर्ने अझै बाँकीहरू के छ भने हामीलाई जानकारी गराइदिनु हुन अनुरोध पनि गर्छु। र यो वडावासीहरूलाई अझै आफ्नो आफ्नो ठाउँमा रहेका मैले अहिले पनि भने 50% हामीले क्यामेरा हालिसकेका छौँ, अब 50% बाँकी छ। हिजोको 3 नम्बर वडामा केही ठाउँमा बाँकी छ भने लगभग हालिसकेका छ भने अब आउने 4 नम्बर वडामा चाहिँ अर्को वर्ष चाहिँ पूर्ण रूपमा हामीले बोलेको पुरा हामी गर्छौँ र गरेर पनि राखिरहेका छौँ। हामी हरेक चिजको समय हुन्छ, बजेटको पनि समय हुन्छ, त्यो बजेटले गर्दा हामीले त्यो मिलाएर राखेका हुन्छौँ। यसपालि यो पटक यो ठाउँमा गरेन, अर्को पटक यो ठाउँमा गरेर हामीले त्यो गरिरहेका छौँ, गर्ने पनि हामीले गरिरहेका छौँ। त्यसलाई पनि हामीले छुट्याउनु अब अर्को पटक चाहिँ हामी छुट्याएर लगभग हाम्रो वडामा सबै काम समाप्त हुन्छ। तर किन भनेदेखि अलिकति तपाईँहरूलाई भन्नै पर्दा विकास निर्माण काममा चाहिँ अब टुटफुट हुन्छ, त्यसलाई त हामीले मर्मत गर्दै जाउँला भन्दै सम्पूर्ण वडावासीहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ठाउँमा के कस्तो अवस्था छ सम्पूर्ण वडामा गएर वडाध्यक्ष मात्रै नभए पनि वडा सदस्यहरू भएको बेला पनि आएर तपाईँले निवेदन दिनुभयो, तपाईँले कुरा राख्नुभयो भने अनि फेरि हामी तत्कालै बसेर छलफल गरेर गर्नै पर्नेलाई हामी तत्कालै निराकरण गर्छौँ।
4 वर्ष चाहिँ वडावासीहरूसँग साथै रहेर काम गर्ने क्रममा मैले एकदमै इन्टरटेन गरिरहेको छु। खुसीका साथ सबै साथीहरूसँग चाहिँ तपाईँको एक आपसमा होस्टेमा हैँसे गर्दै वडा निर्माणको काममा चाहिँ अगाडि बढ्न चाहिँ सफल भइएको छ भनौँ, अथवा उहाँहरूले साथ दिनु भएर चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यसै गरी उहाँहरूले साथ दिनुहुनेछ, रचनात्मक चाहिँ सुझाव सल्लाहहरू दिनुहुनेछ र हाम्रो समृद्ध गोकर्णेश्वर बनाउने जुन हाम्रो एउटा अठोट छ, जुन अभिप्रायले हामी समृद्ध गोकर्णेश्वर बनाउनलाई चाहिँ अगाडि बढेका छौँ, त्यसमा चाहिँ उहाँहरूको रचनात्मक सुझावले अझ हामी राम्रो गरेर अगाडि बढ्न सक्छौँ भन्ने अपेक्षा गरेका छु। र वडावासीहरूसँग चाहिँ सबैसँग चाहिँ हामीले कस्तो काम गर्दाखेरि राम्रो हुन्छ रचनात्मक सुझावको अपेक्षा गरेका छु।
निर्वाचनका समयमा जनता सामु प्रस्तुत गरिएको घोषणापत्रमा उल्लेखित अधिकांश प्रतिबद्धताहरू अहिले कार्यान्वयनको अन्तिम चरणमा पुगेका छन्। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताका परियोजनाहरू सम्पन्न भइसकेका छन् भने केही ठूला योजनाहरू सम्पन्न हुने तर्खरमा छन्। आफ्नो कार्यकालको यो महत्वपूर्ण घडीमा आइपुग्दा जनप्रतिनिधिहरूले घोषणा पत्रमा समेटिएका प्राय सबै मुख्य कामहरूलाई मूर्त रूप दिन सफल भएको देखिएको छ। बाँकी रहेको 15 महिनाको अवधिलाई पनि ओडाको बाँकी रहेका अधुरा कामहरू पूरा गर्न र नागरिकको सेवामा समर्पित गर्न आफूहरू प्रतिबद्ध रहेको जनप्रतिनिधिहरूको भनाइ छ। जनप्रतिनिधि र स्थानीय बासिन्दाको यो बलियो सहकार्यले वडा नम्बर 6 ले आगामी दिनमा विकासमा थप नयाँ आयामहरू थप्ने निश्चित छ।